म अहिले दमौली बजारको भोलेटार चोकमा छु। भोलेटार चोकमा चाहिँ अहिले काम तीव्र गतिमा भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ निकै तीव्र गतिमा काम भएको देख्न सकिनेछ। तपाईँहरूलाई मैले नयाँ नयाँ अपडेट लिएर आएको छु। यति हाइटमा त छ है भोलेटार चोक, यति हाइटमा देख्न सक्नुहुनेछ, हेर्नुहोस् है। निकै अल्को छ। अब यहाँ 6 लेनको बाटो बन्दैछ। तपाईँहरूलाई म यहाँ काम गरेको पनि केही दृश्यहरू देखाइरहेको छु। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। माथिबाट चाहिँ थोरै जाने गोरेटो बाटो चाहिँ छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हिँड्न चाहिँ मिल्छ, तर यहाँ चाहिँ तत्कालै पानी पर्यो भने चाहिँ कस्तो अवस्था रहन्छ त्यो भने चाहिँ हामीले भन्न सकिँदैन। मलाई लाग्छ यतिको रातो माटो भए पछाडि अलिकति खतरा नै छ भन्छु। ढुङ्गा आइसकेको छ, यहाँ ढुङ्गा जाने क्रम जारी छ। म यस्तो अवस्थामा छु। म यस्तो ढुङ्गै ढुङ्गामा आएर काम गर्ने ठाउँमा पनि तपाईँहरूलाई रिपोर्टिङ गरिरहेको छु। दमौली बजारको यो पछिल्लो समयको नयाँ नयाँ अपडेट दिइरहेकै छु। मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँ खानेपानीको पाइप पनि फुटेको थियो, देख्न सक्नुहुनेछ। दमौली बजारको यो दृश्य हेर्न सक्नुहुनेछ। यति फराकिलो बाटोहरू बन्दैछ, विकासको क्रम तीव्र गतिमा भइरहेको छ। यो पृथ्वी राजमार्ग अन्तर्गत रहेको यो दमौली बजारको यो 6 लेनको सडक तपाईँले देख्न सक्नुहुनेछ। धेरै परिवर्तन आइसकेको छ। अब केही समय पछाडि चाहिँ निकै सहज हुनेछ। अन्दाजी अबको 1.5 देखि 2 वर्षमा यो मुगलिन पोखरा सडक चाहिँ पुरै काम सकिन्छ भन्ने मेरो अनुमान छ। त्यस पछाडि चाहिँ निकै सजिलो हुनेछ यात्रा गर्नको लागि। म अहिले यो भोलेटार चोकको ठ्याक्कै बिच सडकमा छु। बिच सडकबाट मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो चाहिँ पोखरा जाने साइड हो भने यो चाहिँ मुगलिन जाने साइड हो, तपाईँले देख्न सक्नुहुनेछ। अब करिब करिब काम अन्तिम चरणमा पुगिसकेको छ। नाला खन्ने काम भइरहेको छ, डिम कस्ने कामहरू भइरहेको छ र खानेपानीको पाइपहरू पनि हाल्ने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। अब लगभग लगभग अन्तिमतिर गइसकेको छ। मलाई लाग्छ 90% काम सकिसकेको छ, सम्पन्न भइसकेको छ भने अब 10% मात्रै बाँकी छ यहाँ कामको लागि। त्यस पछाडि कालपत्र हुन्छ र दमौली बजारमा 6वटा लेनको बाटो बन्छ। हामी आशा गरौँ यो काम छिटो हुनेछ, बर्खा लागिसकेको छ। अहिले यस्तो छ दमौली बजारको अवस्था। म दमौली बजारको सेन्टर बिच सडकबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। धारै चाहिँ व्यापारीहरूलाई चाहिँ साह्रै असर परेको छ, कस्टमरहरू जाने बाटो छैन। अब यहाँ चाहिँ बिल्डिङहरू भत्किएका छन्, किनकि यो बाटोको अगाडि परेको भएर यो बिल्डिङहरू भत्काउँदैछ, तपाईँले देख्न सक्नुहुनेछ। अहिले यति बेला निकै व्यस्त बनेको छ यो सडक, भिडभाड छ, किनकि बाटो साँघुरो भएर गाडीहरू अलिकति भिडभाड गरेका छन् गाडीहरू, मान्छेहरू पनि हिँडिरहनु भएको छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त भइरहनु भएको छ, देख्न सक्नुहुनेछ।
भोलेटार चोक यस्तो अवस्थामा छ। अब कस्तो बन्छ तपाईँहरूलाई म अन्तिमसम्म दमौली बजारको अन्तिम चरणसम्म मैले तपाईँहरूलाई भिडियो बनाएर नयाँ नयाँ अपडेट दिनेछु। चाहिँ यो बुल्दी पुलबाट चाहिँ उता माझी नदीको पुलबाट यता चाहिँ खन्न बाँकी चाहिँ यही भोलेटार चोक बाँकी थियो। भोलेटार चोक पनि लगभग लगभग सकिसकेको छ। सायद अब हप्ता दिनमा चाहिँ यहाँ पनि काम सकिन्छ होला भन्ने अनुमान गरेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ काम तीव्र गतिमा भइरहेको छ। भोलेटार चोक चाहिँ यो यतिको हाइटमा छ। अब यो कस्तो बन्छ यो सडक भन्ने कुरा त अहिले मैले पनि भन्न सक्दिनँ यस्तो छ यसको डिजाइन भनेर, किनकि मलाई यो जानकारी छैन। अवस्था चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ यो कस्तो बन्छ भन्ने कुरा।